ओम शान्ति। आज 2080 चैत महिनाको 15 गते बिहीबार, तदनुसार 28 मार्च 2024 बाबाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, यो कल्याणकारी पुरुषोत्तम संगम युग हो। यो कल्याणकारी पुरुषोत्तम संगम युग हो। यसमा पुरानो दुनियाँ परिवर्तन भएर नयाँ हुन्छ। यसमा पुरानो दुनियाँ परिवर्तन भएर नयाँ हुन्छ। यस युगलाई तिमीले नबिर्स। बाबा भन्नुहुन्छ, बच्चे, यो कल्याणकारी पुरुषोत्तम संगम युग हो। यसै संगम युगमा कलयुग परिवर्तन भएर सतयुग बन्दछ। पुरा प्रकृति सहित सारा संसार नै परिवर्तन हुन्छ। त यस परिवर्तनको समयलाई या महत्त्वपूर्ण कल्याणकारी समयलाई तिमीले नबिर्स। प्रश्नमा बाबाले साना ठुला सबै बच्चाहरूलाई, बाबाले साना ठुला सबै बच्चाहरूलाई आफू समान बनाउनको लागि, आफू समान बनाउनको लागि एउटा प्रेमपूर्ण शिक्षा दिनुहुन्छ। एउटा प्रेमपूर्ण शिक्षा दिनुहुन्छ। त्यो कुन चाहिँ हो?
मीठे बच्चे, अब गल्ती नगर्नु। तिमी यहाँ आएका छौ नरबाट नारायण बन्न।
बाबा भन्नुहुन्छ, बच्चे अब गल्ती नगर। उत्तरमा छ, मीठे बच्चे, मीठे बच्चे अब गल्ती नगर। यहाँ तिमी आएका हौ नरबाट नारायण बन्न, त्यसैले दैवी गुण धारण गर। त्यसैले दैवी गुण धारण गर। कसैलाई पनि दुःख नदेऊ, कसैलाई पनि दुःख नदेऊ। यदि गल्ती गर्यौ भने अरूलाई दुःख हुन्छ। यदि गल्ती गर्यौ भने अरूलाई दुःख हुन्छ। बाबाले कहिल्यै पनि बच्चाहरूलाई, बाबाले कहिल्यै पनि बच्चाहरूलाई दुःख दिनुहुन्न, दुःख दिनुहुन्न। उहाँले तिमीलाई मार्गदर्शन दिनुहुन्छ। उहाँले तिमीलाई मार्गदर्शन दिनुहुन्छ। प्यारा बच्चाहरू, म एकलाई याद गर, म एकलाई याद गर। योगी बन्यौ भने विकर्म विनाश हुन्छ। योगी बन्यौ भने विकर्म विनाश हुन्छ। तिमी धेरै मिठो बन्छौ। बाबा हैन साना ठुला सबै बच्चाहरूलाई हैन एकदम प्रेमले प्यारले सम्झाउनुहुन्छ, बच्चे अब गल्ती नगर। तिमीले योभन्दा पहिला जति पनि गल्ती गर्यौ या पाप कर्म गर्यौ त्यसलाई विनाश गर्नेको यो समय हो।
नयाँ पाप कर्म गर्यौ भने फेरि कसरी तिमी देवता बन्दछौ, हैन? त्यसैले बाबा भन्नुहुन्छ कसैलाई पनि दुःख नदेऊ। यदि तिमीले गल्ती गर्यौ भने अरूलाई दुःख हुन्छ, अरूलाई अप्ठ्यारो पर्छ। त बाबाले कहिले पनि कुनै पनि बच्चाहरूलाई दुःख दिनुहुन्न र तिमी बच्चाहरूले पनि कसैलाई दुःख दिनु हुँदैन। ओम शान्ति। जुन बच्चाहरूले आफूलाई आत्मा सम्झेर परमपिता परमात्मासँग योग लगाउँदछन् उनीहरूलाई सच्चा योगी भनिन्छ, किनकि बाबा सच्चा हुनुहुन्छ नि। त्यसैले तिम्रो बुद्धियोग सत्यको साथमा छ। उहाँले जे कुरा सुनाउनुहुन्छ त्यो सत्य नै हुन्छ। योगी र भोगी दुई प्रकारका मानिसहरू हुन्छन्। योगी अनि भोगी दुई प्रकारका मानिसहरू हुन्छन्। भोगी पनि अनेक प्रकारका छन्, योगी पनि अनेक प्रकारका छन्। अब भोगी मानिसमा पनि धेरै प्रकार छ, फरक फरक छन् भने योगी पनि फरक फरक छन्। तिम्रो योग त एकै प्रकारको हो, उनीहरूको सन्यास अलग्गै हो, तिम्रो सन्यास अलग्गै हो। तिमी हौ पुरुषोत्तम सङ्गम युगका योगी, अरू कसैलाई पनि यो योगको विषयमा थाहै छैन। अब साधु सन्तहरूले सिकाउने योग अलग छ, भगवानले सिकाउने योग अलग छ। बाबाले हामीलाई जुन राजयोग सिकाउनुहुन्छ त्यो मानिसहरूलाई थाहा पनि छैन। हामी पावन योगी हौँ कि पतित भोगी हौँ, यो पनि बच्चाहरूले जान्दैनन्। बाबाले त सबैलाई बच्चा बच्चा भन्नुहुन्छ, हैन? परमात्मा पिताले हामी सबै आत्माहरूलाई बच्चा बच्चा भन्दै सम्बोधन गर्नुहुन्छ, किनकि बाबाले जान्नुहुन्छ म आत्माहरूको बेहदको पिता हुँ। अनि तिमीले पनि यो जान्दछौ आत्माहरू सबै आपसमा भाइ भाइ हौँ। उहाँ हाम्रो पिता हुनुहुन्छ। बाबासँग योग लगाउनाले तिमी पवित्र बन्दछौ। उनीहरू हुन् भोगी, तिमी हौ योगी। बाबाले तिमीलाई आफ्नो परिचय दिनुहुन्छ, यो पनि तिमीले जानेका छौ। यो पुरुषोत्तम सङ्गम युग हो, यो कुरा तिमी बाहेक अरू कसैले जान्दैनन्, हैन? यो कलियुगको अन्त अनि सतयुगको आरम्भ हुनुभन्दा पहिला बिचको समय, यो सङ्गम बिचको समय। यस सङ्गममा सबै कुरा परिवर्तन हुनु छ। यो हामीलाई बाबा सम्झाउनुहुन्छ, बाँकी अरूले बुझेका छैनन्। यसको नाम हो पुरुषोत्तम सङ्गम युग। त्यसैले पुरुषोत्तम शब्दलाई कहिले पनि नभुला। पुरुष अर्थात् आत्मा, उत्तम अर्थात् सर्वश्रेष्ठ, आत्मालाई सर्वश्रेष्ठ बनाउनेको समय। बाबा भन्नुहुन्छ यो पुरुषोत्तम सङ्गम युग, यो कहिले पनि तिमीले नबिर्स। यो पुरुषोत्तम बन्ने युग हो। पुरुषोत्तम भनिन्छ उच्च र पवित्र मनुष्यलाई। उच्च र पवित्र यी लक्ष्मीनारायण थिए। सबैभन्दा उच्च र सबैभन्दा पवित्र हुनुहुन्थ्यो लक्ष्मीनारायण। श्री बाबा मानिसलाई फेरि देवता बनाउन, नरलाई नारायण अनि नारीलाई लक्ष्मी बनाउन आउनुभएको छ। तिमीलाई अहिले समयको बारेमा पनि थाहा भएको छ। 5000 वर्षपछि यो पुरानो दुनियाँ हुन्छ, फेरि यसलाई नयाँ बनाउनको लागि बाबा आउनुहुन्छ। अहिले हामी हौँ सङ्गमयुगी ब्राह्मण कुलका। सर्वोच्च हुन् ब्रह्मा र ब्रह्मालाई शरीरधारी देखाउँदछन्। श्री बाबा त अशरीरी हुनुहुन्छ। बच्चाहरूले बुझेका छन् अशरीरी र शरीरधारीको मिलन हुन्छ। अशरीरी निराकार परमात्मा हामी शरीरधारी आत्माहरूसँग मिल्न आउनुहुन्छ। उहाँलाई तिमीले भन्छौ बाबा। यो अनौठो पाठ छ नि, हैन? भगवानलाई हामी के भन्छौँ त? बाबा, हैन? परमात्मा हैन अशरीरी हुनुहुन्छ, तर शरीरको आधार लिएर हामी शरीरधारी आत्माहरूसँग मिल्न धरतीमा आउनुहुन्छ। त यो परमात्मा र आत्माको मिलन अनौठो पाठ छ। यसको गायन पनि छ, मन्दिर पनि भन्दछन्। कसैले कुन रीतिले, कसैले कुन रीतिले रथलाई श्रृङ्गार गर्दछन्।
यो पनि बाबाले बताउनु भएको छ। धेरै जन्मको अन्त्यको जन्मको पनि अन्त्यमा मैले प्रवेश गर्छु। ब्रह्मा बाबाको हैन अन्तिम शरीर, ब्रह्मा बाबाको शरीर अन्तिम शरीर हो। पहिलो शरीर थियो श्री कृष्णको रूपमा, त अन्तिम शरीर बन्यो ब्रह्माको रूपमा। त फेरि त्यही ब्रह्माकै आधारबाट श्री बाबाले हामीलाई सम्झाउनुहुन्छ। कति स्पष्टसँग सम्झाउनुहुन्छ। सबैभन्दा पहिला भगवानुवाच भन्नुपर्छ। फेरि मैले धेरै जन्मको अन्त्यमा सबै रहस्य बच्चाहरूलाई नै सम्झाउँछु, अरू कसैले बुझ्न पनि सक्दैन। जब खेल सुरु भयो हैन, मध्यकालमा आएर बाबुले सम्झाउने हो भने फेरि अन्तको समय छुट्छ। त खेल सुरु भएपछि अन्तिमसम्म हामीले कसरी खेल खेल्यौँ, त्यो अन्तिम अवस्थामै अन्तिम समयमा नै आएर बाबुले बुझाउनुहुन्छ सुरुदेखि कसरी खेल खेल्यौ भन्दै। तिमी बच्चाहरूले पनि कहिलेकाहीँ बिर्सिन्छौ। पुरुषोत्तम शब्द लेख्नाले सम्झिन्छन् यो पुरुषोत्तम युग नै कल्याणकारी युग हो। यदि युग याद भयो भने सम्झिन्छन् अहिले हामी नयाँ दुनियाँको लागि परिवर्तन भइरहेका छौँ। नयाँ दुनियाँमा हुन्छन् नै देवताहरू। युगहरूको बारेमा अहिले तिमीलाई थाहा छ। बाबा सम्झाउनुहुन्छ, मिठे बच्चे सङ्गम युगलाई कहिले पनि नबिर्स। यो पुरुषोत्तम सङ्गम युगलाई तिमीले कति बेला पनि नबिर्स, किनकि यसै समयमा तिमी परिवर्तन हुनु छ, तिमीलाई उत्तम बन्नु छ। यो समयलाई नबिर्स। समयको मूल्यलाई बिर्स्यौ, यो महत्त्वलाई बिर्स्यौ त फेरि तिमी के हुन्छौ? लापरवाही हुन्छौ। यो अति छोटो तर अति महत्त्वपूर्ण समय, जति बेला हामी परमात्मासँग मिलन मनाउन सक्छौँ, त्यसै मिलनबाट हामीले आफूमा शक्ति भर्न सक्छौँ। यसलाई बिर्सिनाले सारा ज्ञान बिर्सिन्छ। समयलाई पनि बिर्सियो, ज्ञान पनि बिर्सियो, म कुन जीवनमा जिरहेको छु यो पनि बिर्सियो, माना सबै कुरा बिर्सियो, होइन त? म पुरुषोत्तम ब्राह्मण हुँ, होइन, म आत्मा उत्तम बनिरहेको छु भन्ने नै बिर्सेपछि कर्म कस्ता हुने भए? सङ्कल्प, बोल, कर्म कस्तो हुने भयो त? म को हुँ भन्ने नै बिर्सेपछि, म कुन समयमा छु भन्ने नै बिर्सेपछि कर्म कस्तो हुन्छ त? कस्तो हुन्छ? बिर्सेको बेलाको कर्म कस्तो हुन्छ? श्रेष्ठ हुन्छ? हुँदैन। त्यसैले बाबा भन्नुभयो, यसलाई बिर्सिनाले सारा ज्ञान बिर्सिन्छ। तिमी बच्चाहरूले जानेका छौ, अहिले हामी परिवर्तन भइरहेका छौँ। अब पुरानो दुनियाँ पनि परिवर्तन भएर नयाँ हुनु छ। बाबा आएर दुनियाँलाई पनि परिवर्तन गर्नुहुन्छ अनि बच्चाहरूलाई पनि परिवर्तन गर्नुहुन्छ। बच्चा बच्चा त सबैलाई भनिन्छ। सारा दुनियाँका जति पनि आत्माहरू छन् ती सबै बच्चाहरू हुन्। सबैको पाठ यस ड्रामामा छ। यस संसारमा जति पनि मानव आत्माहरू छन् उनीहरू सबै एउटै परमात्माका सन्तान हुन्, हैन? त्यसैले बाबा सबै आत्माहरूलाई बच्चा नै भन्नुहुन्छ, तर हैन सबैको पाठ फरक फरक छ। चक्रलाई पनि सिद्ध गर्नु छ। हरेकले आफ्नो धर्म स्थापन गर्छन्। यो देवी देवता धर्म बाबा बाहेक अरू कसैले पनि स्थापना गर्न सक्दैन। आदि सनातन देवी देवता धर्मलाई स्थापन गर्नको लागि परमात्मा आफै आउनुपर्छ। कुनै पनि मानिसले देवता धर्म स्थापन गर्न सक्दैन। यो धर्म कुनै ब्रह्माले स्थापन गर्दैनन्। नयाँ दुनियाँमा हुन्छ देवी देवता धर्म, पुरानो दुनियाँमा सबै मानिसहरू मात्रै छन्। नयाँ दुनियाँका मानिसलाई देवता भनिन्छ, तर पुरानो दुनियाँका मानिसलाई मानिसै भनिन्छ, हैन? किनकि पुरानो दुनियाँमा आत्मा मैलो भएको छ। आज त मानिस मानिस जस्तो पनि छैन, मनुष्य मनुष्य जस्तो पनि छैन। उनीहरूको कर्म हैन मानिसको जस्तो छ त? छैन। मानवता हराएर गइसक्यो। तर सतयुगी मानवलाई देवता भनिन्छ। नयाँ दुनियाँमा देवी देवताहरू मात्रै हुन्छन्, देवताहरू पवित्र हुन्छन्। त्यहाँ स्वर्गमा रावण राज्य हुँदैन। बाबुले तिमी बच्चाहरूद्वारा रावणमाथि विजय प्राप्त गराउनुहुन्छ। रावणमाथि विजय प्राप्त गर्न साथ राम राज्य आरम्भ हुन्छ। राम राज्य नयाँ दुनियाँलाई र रावण राज्य पुरानो दुनियाँलाई भनिन्छ। राम राज्य कसरी स्थापन हुन्छ यो त तिमी बच्चाहरू बाहेक अरू कसैले जान्दैन। अब राम राज्य होस् भन्ने इच्छा सबैले राख्दछन्, हैन, स्वर्ग जानेको इच्छा सबैले राख्दछन्, तर हैन राम राज्य कसरी स्थापन हुन्छ, हैन स्वर्ग हामी कुन कर्मले जान सक्छौँ यो कसैले पनि जानेको छैन। रचयिता बाबा बसेर तिमी बच्चाहरूलाई रचनाको रहस्य सम्झाउनुहुन्छ। बाबा हुनुहुन्छ रचयिता बीज रूप। बीजलाई भनिन्छ वृक्षपति। अब त्यो त जड बीज हो, त्यसलाई त यस्तो सम्झिँदैन। तिमीलाई थाहा छ बीजबाटै सारा वृक्ष निस्किन्छ। बीजबाट नै सारा वृक्ष निस्किन्छ। सम्पूर्ण वृक्षको सार तत्त्व बिउमा भरिएको हुन्छ। बिउ सानो हुन्छ, वृक्ष विशाल हुन्छ, तर वृक्षको सम्पूर्ण सार तत्त्व बिउमा समाएको हुन्छ। सारा विश्वको कति विशाल वृक्ष छ, त्यो हो जड, यो हो चैतन्य। वृक्षहरू त धेरै प्रकारका छन्, हैन। त्यो जड वृक्ष भयो भने यो कल्प वृक्ष भयो, चैतन्य वृक्ष। सत्य चित्त आनन्द स्वरूप मनुष्य सृष्टिका बीज रूप बाबा हुनुहुन्छ। त्यसबाट कति विशाल वृक्ष निस्किन्छ। नमुना त सानो बनाउँदछन्। मनुष्य सृष्टिको वृक्ष विशाल छ। सर्वोच्च बाबा ज्ञानका सागर हुनुहुन्छ। ती स्थूल वृक्षको ज्ञान धेरैलाई हुन्छ, हैन। यो संसारमा या प्रकृतिमा भएका हैन बोट बिरुवाहरूको विषयमा, ती वृक्षहरूको विषयमा समझ धेरै मानिसहरूलाई हुन्छ। तर चैतन्य आत्माहरूको जो वृक्ष छ त यसको विषयमा समझ कसैलाई पनि छैन। श्री बाबा आएर हैन यो मानव वृक्षको हैन सृष्टि चक्रको र यो कल्प वृक्षको आदि मध्य अन्त्यको रहस्य बताउनुहुन्छ। यसको ज्ञान त एक बाबाले नै दिनुहुन्छ। अहिले बाबाले तिमीलाई हदको बुद्धि परिवर्तन गरेर बेहदको बुद्धि दिनुभएको छ। तिमीले यस बेहदको वृक्षलाई बुझेका छौ। यो बेहद वृक्ष अति विशाल मानव वट वृक्ष, यसलाई तिमीले बुझेका छौ। यस वृक्षलाई कति विशाल आकाश प्राप्त भएको छ। हैन, यो धरतीमा हामी मानव आत्माहरूको खेल चल्दछ त फेरि आकाश पनि कति विशाल छ। धरती जति विशाल छ त्योभन्दा धेरै आकाश विशाल छ, छैन त? आकाशको कोही अन्त्य छैन। बरु धरती कति छ भनेर नाप्न सकिन्छ, आकाश नाप्न सकिन्छ? सकिँदैन। त्यही बाबुले भन्नुभयो, हेर यो वृक्षलाई कति विशाल आकाश प्राप्त भएको छ। बाबुले बच्चाहरूलाई बेहदमा लैजानुहुन्छ। अहिले सारा दुनियाँ नै पतित छ, सारा सृष्टि नै हिंसक छ, हैन। यस समयमा सारा संसार अशुद्ध छ, हिंसक छ। एकले अर्कालाई दुःख दिने, हिंसा गर्ने काम गरिरहन्छन्, एक अर्कालाई हिंसा गर्छन्। अहिले तिमी बच्चाहरूलाई ज्ञान मिलेको छ। अहिंसक केवल एउटै देवता धर्म हुन्छ सतयुगमा। अहिंसक परमो धर्म, अहिंसा गर्नु नै परम धर्म थियो देवी देवताहरूको। श्री बाबा भन्नुहुन्छ सतयुगमा देवी देवताहरू डबल अहिंसक हुन्छन्। उनीहरूले काम कटारी पनि चलाउँदैनन्, अन्य स्थूल हिंसा पनि गर्दैनन्। आज मानिसहरू डबल हिंसक छन्, हैन। बाहिरबाट गाली गर्नु, लड्नु, पिट्नु, काट्नु, मर्नु, मार्नु, हैन, यो पनि छ भने विकारमा गएर आत्मभित्रका दिव्य शक्तिहरूलाई नष्ट गरिरहेका छन्। डबल हिंसा छ यति बेला।
त्यसैले बाबा भन्नुहुन्छ सारा सृष्टि नै हिंसक छ, हैन? यहाँ सबै आत्मा अशुद्ध भएको छ, एक अर्कालाई हिंसा गर्छन्। अहिले तिमी बच्चाहरूलाई ज्ञान मिलेको छ, अहिंसक केवल एउटै देवता धर्म हुन्छ सतयुगमा। सतयुगमा सबै पवित्र सुख शान्तिमा रहन्छन्। सबै मनोकामनाहरू 21 जन्मको लागि पुरा हुन्छन्। आज मानिसहरूका कति धेरै इच्छाहरू छन्, किनकि आत्मा भित्रबाट खोक्रो भएको छ। आत्माका जो आन्तरिक ओरिजिनल गुण अनि शक्तिहरू हुन्, मूल संस्कारहरू हो, त्यो के भयो? घट्यो। शान्ति घट्यो, अशान्ति बढ्यो, हैन त? आनन्द घटेर गयो, हैन? तनाव बढ्यो, सुख घट्यो, दुःख बढ्यो, पवित्रता घटेर कता पुगिसक्यो, सबै अशुद्धि मात्रै बाँकी रह्यो। त आत्मा भित्रबाट कमजोर भयो, त्यसैले मानिसका इच्छा असीमित भए, धेरै धेरै मनोकामना भए, इच्छाहरू भए। तर सतयुगमा देवी देवताहरूको आत्मा भरपूर भएको हुनाले, सबै गुण अनि शक्तिले भरिएको हुनाले बाहिरी इच्छा कुनै पनि हुँदैनन्। र बाहिरी प्राप्तिहरू भौतिक रूपबाट प्रकृतिले देवी देवताहरूलाई सबै कुरा पुरा गरिदिएको हुन्छ, त्यही भएर कुनै पनि इच्छा बाँकी रहेका हुँदैनन्, माना ऊ भरिएको हुन्छ। अहिलेको आत्मा के छ? खाली छ। खाली भएपछि यो पनि चाहियो, यो पनि चाहियो भन्यो नि, हैन? कुन साधन ल्यायो भने सुख होला, के गर्यो भने शान्ति होला, के गर्दा आनन्द मिल्ला, जताततै खोजेको खोजै गर्छ, माना उसँग छैन। उसले खोजिरहेको छ, माना उसँग छैन। त्यही भएर यति बेला मानिसहरूको इच्छा कहिले पनि पुरा हुँदैन। तर सतयुगमा देवी देवताहरूका कुनै पनि इच्छा हुँदैनन्, सबै भरिएको हुन्छ। सतयुगमा कुनै कामना हुँदैन, सतयुगमा कुनै पनि कामना हुँदैन, इच्छा हुँदैन। अनाज आदि सबै कुरा अथाह प्राप्त हुन्छ, हैन? त्यहाँ खाद्यान्न अथाह प्राप्त हुन्छ, त्यहाँ हर सुख सुविधाहरू हुन्छ। प्रकृतिले सम्पूर्ण सुख दिन्छ देवी देवताहरूलाई। अब देवी देवता सम्पूर्ण पावन थिए, त्यसैले उनीहरूलाई सबै प्रकारको सुख थियो। अहिले मानिसहरू सम्पूर्ण अशुद्ध छन्, त्यसैले सबै प्रकारका दुःख पनि छन्। भगवान सम्झाउनुहुन्छ कि जब जब तिम्रो आत्मा कमजोर हुँदै जान्छ, अशुद्ध हुँदै जान्छ, तिमी बाहिरबाट पनि हैन दुखी हुँदै जान्छौ। अब फेरि बाबा के सिकाउनुहुन्छ त? तिमी भित्रबाट सम्पन्न बन, आत्माका सबै शक्तिहरूलाई भर, फेरि प्रकृति पनि परिवर्तन हुन्छ र तिमी फेरि सुखदायी जीवन यापन गर्दछौ। यो मुम्बई पहिला थिएन। देवताहरू नुनिलो सागरको किनारामा रहँदैनन्। स्वच्छ नदीहरू जहाँ हुन्छन् त्यहाँ देवताहरू रहन्छन्। मनुष्य थोरै थिए, हरेकको लागि धेरै जमिन हुन्छ। सतयुगमा त एउटै परिवारको लागि धेरै जमिन हुन्छ, किनकि जनसङ्ख्या थोरै हुन्छ। अहिले के छ त? जनसङ्ख्या धेरै छ, जमिन त उही हो, जमिन त बढ्दैन, हैन? पृथ्वीको हैन क्षेत्रफल त उति नै हो, सतयुगमा नि त्यही हो, कलियुगको अन्तमा नि त्यही हो। जमिन त बढ्ने होइन, मानिस बढ्ने घट्ने हो, हैन? अहिले मानिस धेरै भए, जमिन थोरै भए। सतयुगमा मानिस थोरै हुन्छन् त अथाह जमिन भयो। सतयुगमा हुन्छ नै निर्विकारी दुनियाँ। तिमीले योगबलबाट विश्वको राजाई लिन्छौ, त्यसैलाई रामराज्य भनिन्छ। पहिला सुरुमा नयाँ बिरुवा धेरै सानो हुन्छ। पहिलो फेदमा एक धर्म थियो, फेरि त्यसै फेदबाट तीनवटा हाँगा निस्किन्छन्। मुख्य फेद हो देवी देवता धर्म। फेदबाट साना साना हाँगा बिँगा निस्किन्छन्। हैन, आदि सनातन देवी देवता धर्म मुख्य फेद थियो। फेरि द्वापर युगबाट के भए त अलग अलग हाँगाहरू फेदबाटै निस्किए। अहिले त यस वृक्षका फेदै छैनन्, अरू कुनै यस्तो वृक्ष हुँदै हुँदैन। यसको उदाहरण एक बरको वृक्षसँग ठ्याक्कै मिल्छ। बरको वृक्ष पुरै ठडिएको हुन्छ तर जरा हुँदैन। बाबाले बरको वृक्षको उदाहरण दिनुहुन्छ, उसको मूल जरा छैन, अन्य हाँगा जराहरू भएर हैन, माथिबाट जराहरू तल धरतीमा आएर अनि त्यो वृक्ष जस्ताको तस्तै छ। त्यस्तै बाबा भन्नुहुन्छ आदि सनातन देवी देवता धर्म आज संसारमा छैन, बाँकी अन्य धर्महरू जति पनि छन् ढाकिएको छ पुरै विश्व। सुन्दा पनि सुक्दा पनि सुक्दैन, पुरै हराभरा वृक्ष ठडिएको हुन्छ। तर देवी देवता धर्मको फेद छैन, जरा त त्यही हो नि। राम राज्य अथवा देवी देवता धर्म पनि जरामै आउँछ। बाबा भन्नुहुन्छ मैले तीन धर्म स्थापना गर्छु। श्री बाबा सङ्गम युगमा आएर तीन धर्म स्थापना गर्नुहुन्छ, ब्राह्मण, देवता अनि क्षत्रिय। हैन, ब्राह्मण नै देवता भन्दछन्, देवता नै क्षत्रिय भन्दछन्। यी सबै कुरा तिमीले सङ्गम युगी ब्राह्मणले नै जान्दछौ। तिमी ब्राह्मणहरूको छ सानो कुल, यति बेला हाम्रो कुल मात्र छ, राज्य छैन। हैन, तिमी ब्राह्मणहरूको छ सानो कुल, साना साना मठ पन्थ निस्किन्छन्। अरविन्द आश्रम छ, कति छिटो छिटो बढ्दै जान्छन्, किनकि त्यहाँ विकारको लागि कुनै प्रतिबन्ध हुँदैन। अन्य सङ्गठनहरू, संसारमा रहेका जति पनि धर्महरू छन्, अन्य संस्थाहरू छन्, सङ्गठनहरू छन्, सानो सानो मठ पन्थहरू छन्, त्यहाँ शिक्षा दिन्छ तर पवित्रताको लागि भनिँदैन। पवित्र बन भनिन्छ, भनिँदैन। त्यसैले त्यहाँ मान्छे जति पनि जान्छन्, गयो, सुन्यो, आयो, गुरुजी भन्यो, ढोक गर्यो, आयो, कति सजिलो हैन त। अब गुरुजी आफै अरूलाई सिकाउनुहुन्छ, तर गुरुहरूको जीवनमा पवित्रता छ? छैन। आज हेर्नु त गुरुहरू नै भ्रष्ट भएर कस्तो कस्तो समाचार छ, छैन त। त गुरु आफै शुद्ध छैन, उसले अरूलाई शुद्ध बन भन्दै भन्दैन, कोही प्रतिबन्ध छैन पवित्रताको। त्यसैले त्यहाँ जति पनि मानिसहरू जाने गर्छन्। तर यहाँ बाबा के भन्नुहुन्छ? यहाँ बाबा भन्नुहुन्छ काममा शत्रु हो। यहाँ श्री बाबा भन्नुहुन्छ ब्रह्मचर्य व्रत धारण गर, शुद्ध बस, किनकि पवित्रताको आधारबाट मात्र तिमीले आत्मा अनुभव गर्न सक्छौ, नत्र सक्दैनौ। यहाँ पनि जसले पवित्रतालाई जीवनमा पालन गरेको हुँदैन, आउने सुन्ने जाने गरेको हुन्छ, उसले आत्मा अनुभव गर्न सकेको हुँदैन। जब आत्माको अनुभव नै गर्न सकेको छैन भने उसले श्री बाबालाई भेट्न पनि सकेको हुँदैन। आउन जान मिल्यो तर भेटेको हुँदैन। यहाँ भन्नुहुन्छ बाबाले काम महाशत्रु हो, तिमी योगी आत्माको लागि काम विकार सबैभन्दा ठुलो शत्रु हो। यसले तिम्रो आत्मालाई रिचार्ज हुन दिँदैन, त्यसैले पवित्र बस। पवित्र बस भन्ने बित्तिकै मान्छेहरू त यसै छनौट हुने भए भएन नि त, हैन। त्यसमाथि विजय प्राप्त गर्नुपर्छ। यस्तो अरू कसैले भन्न सक्दैन। भगवानले हामीलाई जुन शुद्धताको ज्ञान दिनुहुन्छ, यस्तो ज्ञान अरू कोही पनि गुरुले दिनुहुन्न, कोही धर्मपिताहरूले दिनुहुन्न, जो भगवानले दिनुहुन्छ। नत्र उनीहरूमा पनि द्वन्द्व हुने थियो। यदि उनीहरूले पनि पवित्रताको ज्ञान दिन्थे भने त्यहाँ पनि झगडा हुन्थ्यो। यहाँ भगवानले पवित्रताको ज्ञान दिएकै हुनाले हामी ज्ञान शून्य व्यक्तिहरूलाई धेरै समस्या आउँछ, हैन। घरमा सम्बन्धको बीचमा झगडा हुन्छ, हैन। यहाँ त छन् नै पतित मनुष्य, त्यसैले पावन बन्ने कुरा सुन्दैनन्, सुन्न पनि आउँदैनन्, हैन। मानिस छन् पतित, भगवान भन्नुहुन्छ पावन बन, त्यसैले सुन्न आउँदैन आउँदैनन्, सुन्दै सुन्दैनन्, हैन। भन्दछन् विकार बिना कसरी बच्चा पैदा हुन्छ, ती बिचराहरूको पनि दोष छैन भन्नुहुन्छ बाबाले। भन्नुहुन्छ कलियुग हो, हैन, आत्मा सारा पतित छ, प्रकृति पनि त्यस्तै छ, बिचरा ती मान्छेको नि के दोष भन्नुहुन्छ फेरि बाबा। उनको के दोष, जसरी जन्मिएका छन् त्यस्तै उनीहरूको जीवन चलेको छ। गीता पाठ गर्नेहरूले पनि भन्दछन् भगवानुवाच काममा शत्रु हो, त्यसलाई जित्नाले जगतजित बनिन्छ, तर बुझ्दैनन्। उनीहरूले जब यी शब्द सुनाउँदछन् तब उनीहरूलाई सम्झाउनु पर्छ, यस विषयमा बाबा भन्नुहुन्छ, जसरी हनुमान ढोकामा जुत्तामा बस्दथे, बाबा पनि भन्नुहुन्छ गएर छेउमा बसेर सुनेर आऊ। जब यी शब्द भन्दछन् अनि सोध यसको रहस्य के हो, हैन। जसरी हनुमानलाई देखाउँदछ नि, उनी बाहिर ढोकामा हैन जुत्तामाथि बसेर सुन्दथे अरे कथा। त्यस्तै शिव बाबा भन्नुहुन्छ तिमीले अब सबै कुरा बुझ्यौ हैन, सत्सङ्ग भएको ठाउँमा गएर तिमी पनि बस हैन। बाबा भन्नुहुन्छ सेवा गर्नको लागि हैन आउट ड्रेसमै जाऊ, किनकि व्हाइट ड्रेस लगाएर गयो भने त चिनिहाल्छन्, हो कि नै? अब यो बाबाले गृहस्थमा बस्ने बच्चाहरूलाई खास सेवा गर्ने तरिका सिकाउँदै हुनुहुन्छ। तिमी आउट ड्रेसमै जाऊ, जहाँ जहाँ सत्सङ्ग भइरहन्छन्, जहाँ गीता पाठ हुन्छ त्यहाँ गएर सुन। जब पण्डितले या विद्वानले भन्दछन् नि काम विकार महाशत्रु हो, त्यति बेलै सोधा हैन, कसरी महाशत्रु हो त? जगतजीत त यी देवताहरू थिए, देवता बन्नको लागि त यो विकार छोड्नुपर्छ हैन। अनि उनीहरूले भनेको बेलामा सोध अनि रहस्य बुझाऊ हैन, यो आखिरमा रहस्य के हो त? त बाबा भन्नुहुन्छ बच्चे तिमी देवता बन्ने हो भने विकार छोड्नुपर्छ। विकारै आत्मामा छ भने तिमी देवता बन्न सक्दैनौ हैन। अशुद्ध आत्मा देवता बन्न कहिले पनि सक्दैन। यो पनि तिमीले भन्न सक्छौ, तिमीले नै जानेका छौ। अहिले रामराज्यको स्थापना भइरहेको छ, महावीर पनि तिमी हौ, यसमा डराउनु पर्ने कुरा छैन। धेरै प्यारसँग सोध्नुपर्छ, स्वामीजी तपाईले बताउनुभयो यी विकारमाथि विजय प्राप्त गरेपछि विश्वको मालिक बन्छौँ, तर तपाईले यो त बताउनु भएन पवित्र कसरी बनिन्छ। तिमी नडराइकन ढुक्क भएर निर्धक्क भएर स्वामीजी भनेर राम्रोसँग सोधा। तपाईले जो भन्नुभयो हैन विकारमाथि विजय प्राप्त गरेपछि हामी विश्वको मालिक बन्छौँ, या हैन काम विकार महाशत्रु हो भनेर जो गीतामा लेखिएको छ त्यसको अर्थ के हो त, कसरी पवित्र बन्ने त, खोइ यो त बताउनु भएन भनेर सोधा। बाबा सिकाउनु हुँदैन हैन, सेवा गर्नको लागि प्रश्न सोध्नको लागि बाबाले बच्चाहरूलाई सिकाउनु भयो। अहिले तिमी बच्चाहरूमा पवित्रतामा रहने महावीर हौ। अहिले तिमी बच्चाहरू पवित्रतामा रहने महावीर हौ। जो घर गृहस्थमा रहेर पनि पवित्र छ, इमान्दारीले भित्रबाट शुद्ध छ, त्यो छलकपटवाला होइन। भगवान जान्नुहुन्छ, उहाँ आफै पनि जान्दछ शुद्ध छ कि छैन। जो एकदम पुरा इमान्दारीले पवित्रतामा अडिएको छ उसलाई बाबा भन्नुहुन्छ महावीर, तिमी शक्तिशाली हौ। किनकि जसले मनमा जन्मिने अशुद्ध विचारहरूलाई जित्न सक्यो ऊ सबभन्दा बलियो हो। बाहिरबाट देख्दा ऊ भले वृद्ध होला या गरिब होला या अनपढ होला, बाहिरी सांसारिक विद्याबाट ऊ केही कमजोर होला, तर आत्मिक शक्तिबाट ऊ धेरै अगाडि छ। जो पवित्रतालाई पालन गर्न सक्छ ऊ महावीर हो भन्नुहुन्छ बाबा। महावीर नै विजयमालामा उनिन्छ। मनुष्यहरूको कानले त झुटो कुरा सुन्ने आदत परेको छ। तिमीलाई अब झुटो कुरा सुन्न मन पर्दैन। सत्य कुरा तिम्रो कानलाई राम्रो लाग्छ। नराम्रो नसुन, नराम्रो नहेर, नराम्रो नबोल। मनुष्यहरूलाई अवश्य पनि जगाउनु छ। भगवान भन्नुहुन्छ पवित्र बन। कसको आदेश हो? भगवानको। भगवान भन्नुहुन्छ बच्चे पवित्र बन, यो भगवानको आदेश। यो कलियुगको अन्त समय हो। अब यो कलियुग नै विनाश हुन्छ। मानिसहरूले सोध्दछन् सृष्टि कसरी रहन्छ? भगवान भन्नुहुन्छ सृष्टि नै फेरिन्छ। मानिसले भन्दछन् यो अशुद्धि, यो काम विकार प्रकृतिको नियम हो। भगवान भन्नुहुन्छ प्रकृतिको नियम नै फेरिन्छ, त्यसैले तिमी पनि फेरिया। बुझ्नुभयो नि? यो भगवानको आदेश हो। यो कोही मानिसले भन्न सक्ने कुरै होइन। धर्मपिताले त भन्न सक्नुहुन्न अनि मानिसले भन्न सक्छ पवित्र बन भनेर? होइन। जीसस क्राइस्टले, मोहम्मदले, शङ्कराचार्यले, गुरु नानकले, इब्राहिमले त भन्नु भएन भने, होइन, मानिसहरूलाई तिमी शुद्ध बस, पवित्र बस भन्नु भएन भने आजको कलियुगको मान्छेले, अहिलेका विद्वानले, अहिलेका स्वामीहरूले, गुरुहरूले हैन मानिसहरूलाई पवित्र बस भन्न सक्छ? सक्दै सक्दैन। यो महावाक्य हो भगवानको, यो आदेश हो भगवानको, यो आदेश भगवानको भनेर मान भन्नुहुन्छ बाबा। अब मानिसले त थरीथरीको कुरा गर्छन्, नसुन ती कुरा, भगवानको कुरा सुन। सतयुगमा सबै पवित्र देवी देवताहरू थिए, अहिले सबै अपवित्र छन्। यस प्रकारले सम्झाउनु पर्छ। भन हाम्रो पासमा यो सत्सङ्ग हुन्छ, यसमा यो सम्झाइन्छ काम महाशत्रु हो। जसले काम विकार जित्यो उसले संसार जित्न सक्छ। अब विकारको पनि मोटो रूप, मसिनो रूप, सूक्ष्म रूप, धेरै रूपहरू छन्। मोटो रूपलाई जित्यो, सूक्ष्म रूप जित्यो कि जितेन त्यो पनि फेरि हेरिन्छ हैन। अब जो पवित्र छ ऊ योगी छ। योगी हुनको लागि पवित्रता आवश्यक छ। अब पवित्र बन्न चाहनुहुन्छ भने एउटा युक्तिबाट बन्न सकिन्छ। आफूलाई आत्मा सम्झेर भाइ भाइको दृष्टि पक्का बनाउनुहोस्। अब स्त्री पुरुषको नजरले अशुद्धि जन्मने हो। आफूलाई स्त्री मान्यो या पुरुष मान्यो, अर्को व्यक्तिलाई पनि स्त्रीको नजरले या पुरुषको नजरले हेऱ्यो त काम विकार आफै जन्मिन्छ। अब बाबा हामीलाई तरिका सिकाउनुहुन्छ, शरीरको नजरले हेर्दै नहेर, म पनि आत्मा, अर्को व्यक्ति पनि आत्मा। यो तरिकाले तिमी पवित्र रहन सक्छौ। बाबाले विधि सिकाउनुहुन्छ, आत्मिक दृष्टि बनाऊ, निरन्तर यो अभ्यास गर कि म एक ज्योति स्वरूप आत्मा हुँ, अविनाशी आत्मा हुँ, अर्को व्यक्ति पनि आत्मा हो। तब विकारी ख्याल आफै समाप्त हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, सबैभन्दा पहिला यो भारतवर्ष धेरै भरिपूर्ण खण्ड थियो, अहिले खाली भएको हुनाले हिन्दुस्तान नाम राखिदिएका छन्। पहिला भारतवर्ष धन दौलत, पवित्रता, सुख शान्ति सबैबाट भरिपूर्ण थियो, अहिले दुःखबाट भरिपूर्ण छ। ए भारतखण्ड, बाबा भन्नुहुन्छ पहिला सुख शान्ति, पवित्रता, धन दौलत है सम्पूर्ण सम्पन्नताले भरिएको थियो भने आज कंगाल छ, हैन, आज दुःखै दुःखले भरिएको छ। सबैभन्दा धेरै भ्रष्टाचार, पाप, दुःख हैन कहाँ छ त? ए नेपाल, भारत, ए श्रीलङ्का, मालदिप्स, ए भुटान, ए पाकिस्तान, यही त छ नि, छैन त? यो सबै एउटै भारतवर्ष भनेर जानिन्छ। सबैभन्दा सुखी जुन ठाउँ थियो आज सबैभन्दा दुखी भ्रष्ट त्यही ठाउँ छ। त्यसैले पुकार्छन्, हे दुःखहर्ता सुखकर्ता, तिमीले कति खुसीसँग बाबासँग पढ्छौ। यस्तो को होला जसले बेहदका बाबाबाट सुखको वर्षा नलियोस्? सबैभन्दा पहिला परमात्माका विषयमा सम्झाउनु छ। परमात्मालाई नजानेसम्म कुनै पनि रहस्य बुद्धिमा आउँदैन। सबभन्दा पहिला भगवानको परिचय देऊ। यदि भगवानलाई नै बुझ्न सकेन भने अरू कुरा मान्दै मान्दैन। बेहदका बाबा जसले बेहदको वर्षा दिनुहुन्छ भन्ने निश्चय भएपछि मात्र उन्नति हुन्छ। बच्चाहरूले बाबासँग कुनै पनि प्रश्न गर्नु पर्दैन। बाबा पतित पावन हुनुहुन्छ, उहाँलाई नै तिमीले याद गर्छौ, तिमी उहाँको यादबाटै पवित्र बन्छौ। बाबा भन्नुहुन्छ, बच्चे तिमीले मलाई केही पनि नसोधे पनि म सबै कुरा सम्झाइदिन्छु। जति जति मलाई याद गर्छौ त्यति तिमी शुद्ध हुन्छौ, शक्तिशाली हुन्छौ। मलाई बोलाएको नै यसैको लागि हो। जीवन मुक्ति हुन्छ नै सेकेन्डमा। फेरि पनि यादको यात्राले समय लिन्छ। मुख्य यादको यात्रामा नै विघ्न पर्छ। आधा कल्प देह अभिमानी रहेका हौ, अहिले एक जन्म देही अभिमानी बन्नमा नै मेहनत छ। तिमी आधा कल्प द्वापर युग पुरै, कलयुग पुरै शरीरको अभिमानमा रहेर जीवन बितायौ। अब यो अन्तिम जन्म आत्म अभिमानी बन्नमा तिमीलाई मेहनत गर्नु पर्छ, हैन? बिना मेहनत हामी बन्न सक्छौँ त? सक्दैनौँ। मेहनत पनि कस्तो? नदेखिने मेहनत, बाहिरबाट केही पनि नदेखिने, भित्रभित्र आफूले आफैलाई आत्म सम्झिनेको ध्यान दिनुपर्ने मेहनत। यसको लागि पनि धेरै सहज छ। तिमीले बोलाउँछौ पनि बाप दादा भनेर, यिनले पनि सम्झन्छन् बाबाको सवारी मेरो शिरमा भएको छ।
उहाँको धेरै महिमा गर्छु, धेरै प्यार गर्छु। बाबा हजुर कति मिठो हुनुहुन्छ। कसले भन्यो? ब्रह्म बाबाले, हैन? ब्रह्म बाबाले बुझ्नुहुन्छ त मेरो शिरमा भृकुटीको बीचमा शिव बाबा सवारी हुनुभएको छ, त मैले बाबालाई धेरै प्यारले भन्दछु, हैन? बाबा हजुर कति मिठो हुनुहुन्छ भन्दछु, हैन? हामीलाई कल्प कल्प कति सिकाउनुहुन्छ, फेरि आधा कल्प हजुरको याद पनि गर्दैनौँ। अहिले त धेरै याद गर्छौँ। हिजो हामीमा कुनै ज्ञान थिएन। सङ्गम युगमा हामीले बाबालाई धेरै याद गर्छौँ, जो कि आधा कल्प याद गर्नै पर्दैन। यस समय गरेको यादले भरेको शक्तिले हामीलाई आधा कल्प सुख मात्रै हुन्छ, हैन? जसको पूजा गर्थ्यौँ हामी त्यही बन्नेछौँ भन्ने कहाँ थाहा थियो र? अहिले त अचम्म लाग्छ। बाबा भन्दै हुनुहुन्छ, ब्रह्म बाबा आफ्नो अनुभव हामी बच्चाहरूलाई सुनाउँदै हुनुहुन्छ। अहिले त मलाई अचम्म लाग्छ, जसलाई पूजा गर्दथेँ म त्यही बन्दछु भन्ने कहाँ थाहा थियो र? ब्रह्म बाबुले आफ्नो, हैन, गोजीमा खोल्तीमा नारायणको फोटो लिएर हिँड्नुहुन्थ्यो, घरिघरि हेर्नुहुन्थ्यो। जब शिव बाबाले ज्ञान दिनुभयो कि तिमी नै नारायण थियौ, तिमी नै फेरि बन्ने हो, त ब्रह्म बाबाले भन्नुहुन्छ अचम्म लाग्छ, हैन? योगी बन्यौ भने फेरि यी देवी देवता बन्नेछौ। मेरा पनि धेरै बच्चाहरू छन्। कसका? ब्रह्म बाबाका, हैन? यहाँ बाबाले धेरै प्यारसँग बच्चाहरूलाई सम्हाल्नुहुन्छ, यिनीहरूको पालना गर्नुहुन्छ। यिनीहरू पनि म समान नरबाट नारायण बन्दछन्। यहाँ तिमी आएकै यसैको लागि हो। कति सम्झाउँछु प्यारा बच्चाहरू, बाबालाई याद गर, देवी गुण धारण गर, खानपिनको ख्याल गर। यदि खानपिन तिम्रो अशुद्ध छ भने बाबालाई याद गर्न तिमीले सक्दैनौ। त्यसैले बाबाले के भन्नुभयो, हैन, मनलाई शुद्ध राखिराख्नको लागि खानपान पनि शुद्ध बनाऊ। अशुद्ध खानपान खाएपछि मन चञ्चल हुन्छ, बाबाको याद गरिरहन सक्दैनौ। गर्दैनौ भने सायद समय अझै बाँकी छ भन्ने सम्झिनेछु। केही न केही गल्ती त भई नै हाल्छ। साना ठुला बच्चाहरूलाई प्यारसँग सम्झाउँछु, प्यारा बच्चाहरू गल्ती नगर, कसैलाई पनि दुःख नदेऊ, कसैलाई पनि आफ्नो तर्फबाट दुःख नदेऊ। तिमीले नराम्रो कर्म गर्यौ, गल्ती गर्यौ भने दुःख दिन्छौ अरूलाई, हैन? गल्ती गर्यौ अर्थात् दुःख दियौ, आफू पनि दुखी भयौ, अरूलाई नि दुःख दियौ। बाबाले कहिले पनि दुःख दिनुहुन्न, उहाँले त मार्गदर्शन नै दिनुहुन्छ। म एकलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ, धेरै मधुर बन्छौ। यस्तो मिठो बन्नु छ, दैवी गुण धारण गर्नु छ, पवित्र बन। पवित्रतामा दिव्य गुणको धारणा हुन्छ, अपवित्रतामा आसुरी अवगुणहरूको वृद्धि हुन्छ। तर अशुद्ध मानिसमा आसुरी अवगुण बढ्दै बढ्दै जान्छ। पवित्रतामा दिव्य गुणहरूको धारणा हुन्छ। त्यसैले बाबा के भन्नुभयो, मन वचन कर्मले शुद्ध बना, दृष्टि वृत्ति कृतिलाई शुद्ध बनाऊ। छवटै चिजमा मनसा वाचा कर्मणा दृष्टि वृत्ति कृतिमा शुद्धता, केवल शुद्धता। जति शुद्धता त्यति दिव्य गुणको धारणा, त्यति शक्ति आफूमा लिन सक्छौ, भर्न सक्छौ। त्यसैले बच्चे पवित्र बन, हैन। यहाँ अपवित्रतालाई आउने हुकुम छैन। कहाँ? मधुबनमा। अशुद्ध आत्मालाई लिएर नआऊ। यदि लिएर आउँछौ भने त्यो गएपछि झन् नराम्रो हुन्छ, किनकि उसलाई श्राप लाग्छ। कसैले दिँदैन तर आफै लाग्छ, किनकि अशुद्ध आत्मा भगवानको छेउ गयो, सुल्टो लिएला भन्दा उल्टो लिएर आयो। त्यसैले नल्याऊ, बिचरा उसलाई के लाग्छ, अन्जानमै श्राप लाग्छ। अब बुझी बुझी अशुद्ध भई भई जान्छ भने त्यसको उन्नति हुनुभन्दा पतन हुन्छ, सक्दैन त्यसले, त्यसको आत्मा अझ कमजोर हुन्छ। त्यसैले नल्याऊ भन्नुहुन्छ बाबा। कहिलेकाहीँ आउन दिन्छन्, अब कोही कोही गेस्टहरूलाई आउन दिनुपर्छ भन्नुहुन्छ बाबा। त गेस्टहरू जान्छन् तर उनीहरूले बाबासँग शक्ति लिएका त हुँदैनन् नि। अहिले पनि मधुबन बाबाको अवतरण भूमिमा कति हामीले शिविरमा कति धेरै मानिसहरूलाई लिएर जान्छौँ, देखाएर ल्याउँछौँ, आएपछि फेरि उस्तै त्यही अशुद्धि चेन्ज भए त भएन, त्यही अशुद्धिको अशुद्धि, अशुद्धै गएको थियो, अहिले पनि अशुद्धै छ। अब कति बाबुको बच्चाहरू ढाँटेर जान्छन् नि, ती आएपछि झन् नराम्रो हुन्छन्, तिनीहरूलाई झन् घाटा पर्छ, झन् अशुद्धि, झन् धेरै अशुद्ध हुन्छ। त्यसैले बाबुले भन्छ यो झुट बोलेर ल्याउने काम लाने काम नगर। अब अहिले त सेवाको विस्तार हुँदै जाँदा हैन, अब बाबाको पाठ परिवर्तन हुँदै जाँदा मधुबनमा हेर्नु कति धेरै मानिसहरू जान्छन्, तर उनीहरूले भगवानको अवतरण भूमिमा गइसकेपछि जति शक्ति लिनुपर्ने हो त्यति लिन्छन् त लिँदैनन्। घर आएपछि फेरि उस्तै, 2-4 दिन रमायो, घर आएपछि उस्तै। बाबाले यो नियम बसाल्नुहुन्छ, कोही पनि अशुद्धलाई नल्याऊ। कहिलेकाहीँ आउन दिन्छ, त्यो पनि अहिले जब धेरै वृद्धि हुन्छ अनि भनिन्छ यो हो पवित्रताको टावर, शान्तिको टावर, उहाँ बाबा सर्वोच्च हुनुहुन्छ नि। आफूलाई आत्मा सम्झेर बाबुको यादमा रहनु यो हो सर्वोच्च शक्ति। त्यहाँ धेरै शान्ति हुन्छ। आधा कल्प कुनै झगडा आदि हुँदैन। यहाँ कति झगडा आदि हुन्छ, शान्ति हुनै सक्दैन। शान्तिको धाम हो मूल वतन। फेरि शरीर धारण गरेर लौकिक भूमिमा निर्वाह गर्न आउँदा त्यहाँ पनि शान्ति हुन्छ। आत्माको स्वधर्म नै शान्ति हो। अशान्ति गराउँछ रावणले। आत्माको ओरिजिनल गुण नै शान्ति हो, तर पाँच विकारले आत्मालाई अशान्ति बनाइदिन्छ। तिमीले शान्तिको शिक्षा पाइरहनेछौ। कोही रिसायो भने सबैलाई अशान्त बनाइदिन्छ। घरमा कोही एकजना रिसायो भने सबैलाई के गर्छ त? अशान्त बनाइदिन्छ। यो योगबलबाट तिम्रो सबै किचडा निस्किन्छ। पढाइबाट विकार निस्किँदैन। दिनकै मुरली सुनेर आत्माबाट मैलो निस्किन्छ कि निस्किँदैन? निस्किँदैन। त्यसो भए सुन्ने कि नसुन्ने? सुन्ने। सुन्दा नि सुनेन भने त झन् योग कसरी गर्छ? तर पढेर म यहाँ शुद्ध भएको छु भन्ने नसोच है। पढेर समझदार हुन्छौ, शुद्ध हुँदैनौ। शुद्ध हुन के गर्नुपर्छ? बाबुको याद गर्नुपर्छ। पढेर सधैँ मुरली सुनेर तिमीले सबै कुरा बुझ्न सक्छौ बुद्धिको बलबाट, तर बाबुको याद गरेका छैनौ भने शुद्ध हुन सक्दैनौ है भन्नुहुन्छ बाबा। त्यसैले बाबुको याद गर्नमै ध्यान देऊ, बढी ध्यान देऊ। पढाइ पढ, बाबुको याद गर। यो होइन कि म बाबुको याद गर्छु अब त्यसो भए पढाइ पढ्दिनँ भन्यो भने बुद्धि भाग्छ नि त। फेरि बुद्धिलाई कन्ट्रोल गर्न त पढाइ चाहियो हैन। पढाइ पनि पढ, साथसाथै पढाइमा भन्दा पनि अझ धेरै केमा ध्यान देऊ? योगमा ध्यान देऊ हैन। यसबाट सबै किचडा भस्म हुन्छ, खिया निस्किन्छ। बाबा भन्नुहुन्छ पहिला तिमीलाई शिक्षा दिएको थिएँ, के तिमीले बिर्स्यौ? 5000 वर्षको कुरा हो, उनीहरूले लाखौँ वर्ष भनिदिएका छन्। अहिले तिमीलाई झुटो र सत्यको फरक थाहा भएको छ। तिमीलाई बाबु नै आएर बताउनुहुन्छ सत्य के हो, ज्ञान के हो, भक्ति के हो, भ्रष्टाचार र श्रेष्ठाचार केलाई भनिन्छ। भ्रष्टाचारी विकारबाट पैदा हुन्छन्, त्यहाँ स्वर्गमा विकार हुँदैन। तिमी स्वयंले भन्दछौ देवताहरू सम्पूर्ण निर्विकारी छन्, स्वर्गमा रावण नै हुँदैन। यो त सहजै बुझ्ने कुरा हो। फेरि के गर्नुपर्छ? एक त बाबालाई याद गर्नु छ, अर्को पवित्र अवश्य बन्नु छ। एक बाबाको याद गर, दोस्रो पवित्र अवश्य बन। हैन, पवित्रता र बाबाको यादबाट नै तिमी आत्मा रूपान्तर हुन्छौ, फेरिन्छौ, मानिसबाट देवता बन्दछौ। मानिसबाट देवता बन्नको लागि त शुद्धता त्यति नै धेरै चाहियो। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, पवित्र बन्नको लागि महावीर बन्नु छ। एकदम निडर, निर्भय, हैन, अचल अडोल महावीर बन। पवित्र बन्नको लागि महावीर बन्नु छ। यादको यात्राबाट भित्रको किचडा निकाल्नु छ। आत्मामा धेरै मैलो छ, त्यसलाई बाबाको यादबाट निकाल।
यादको यात्राबाट भित्रको किचडा निकाल्नु छ। आफ्नो शान्त स्वधर्ममा स्थित रहनु छ। हाम्रो स्वधर्म नै शान्ति हो। आफ्नो शान्त स्वधर्ममा अडिनु छ, स्थित रहनु छ। अशान्ति फैलाउनु छैन। कसैलाई पनि अशान्ति हुने कर्म नगर, नरिसाउ भन्नुभयो। घरमा एकजना रिसायो, सबैलाई अशान्ति फैलायो, यस्तो काम नगर। अशान्ति फैलाउनु छैन। दोस्रो पोइन्ट, बाबुले जुन सत्य कुरा बताउनुहुन्छ त्यही सुन्नु छ। बाबुले जुन सत्य कुरा बताउनुहुन्छ त्यही सुन्नु छ। नराम्रो नसुन, नहेर, नबोला, हैन, नराम्रोतर्फ बुद्धि लैजाउँदै नलैजाऊ। असत्य कुरा नसुन, असत्य कुरा नसुन। सबैलाई जगाउनु छ। तिमी आफू जागेर सबैलाई जगाउनु छ, हैन, सबैलाई जगाउनु छ। पुरुषोत्तम युगमा पुरुषोत्तम बन्नु र बनाउनु छ। समयलाई याद राख, यो आत्म उन्नतिको समय हो, आत्मालाई शुद्ध बनाउनेको समय हो, भगवानसँग मिल्नेको समय हो, हैन। त्यही भएर बाबा भन्नुहुन्छ यो पुरुषोत्तम युगमा पुरुषोत्तम बन्नु र बनाउनु छ, तिमीलाई उत्तम बन्नु छ, सर्वश्रेष्ठ बन्नु छ। त्यसैले यो समयलाई याद गर भन्नुहुन्छ बाबा। आजको वरदानमा आत्मिक शक्तिका आधारमा, आत्मिक शक्तिका आधारमा तनको शक्तिको अनुभव गर्ने, तनको शक्तिको अनुभव गर्ने सदा स्वस्थ भव। आत्माको शक्तिको आधारबाट शरीर पनि बलियो भएको, स्वस्थ भएको अनुभव गर। बुझ्नु है? शरीरले साथ दिएन भने हामीले योग गर्न, सेवा गर्न सक्छौँ त? सक्दैनौँ। त्यसैले शरीरलाई पनि हेल्दी बनाउन छ, शरीरलाई फुर्त राख्नु छ। त्यसको लागि आत्मिक शक्ति बढाउँदै बढाउँदै जाऊ। आत्मिक शक्ति बढ्दै गएपछि शरीरको शक्ति बढेको पनि तिमीलाई अनुभव हुन्छ, शरीर फुर्त हुन्छ, निरोगी बन्छ, तिमीले सेवा गर्न सक्छौ, हैन, योगी बन्न सक्छौ भन्नुहुन्छ बा विस्तारमा। यो अलौकिक जीवनमा आत्मा र प्रकृति दुवैको तन्दुरुस्ती आवश्यक छ। प्रकृति भनेको शरीर। यो अलौकिक जीवनमा तिम्रो शरीर पनि स्वस्थ हुन आवश्यक छ, आत्मा पनि स्वस्थ हुन आवश्यक छ। जब आत्मा स्वस्थ हुन्छ तब तनको हिसाब किताब वा तनको रोग ठुलोबाट सानो बन्नुको कारण सो स्थितिले गर्दा स्वस्थ अनुभव गर्छन्। अब जो योगी आत्मा छ नि, उसको शरीरबाट पनि ऊ स्वस्थ हुन्छ क्या। अब योगी कसरी स्वस्थ हुन्छ त भन्दा उसले आफ्नो कर्म इन्द्रियलाई कन्ट्रोल गर्छ, नखाने चिज खाँदैन, टाइममा उठ्छ, टाइममा खाना खान्छ, टाइममा कर्म गर्छ, नराम्रो कुरा सोच्दैन, धेरै सोच्दैन, नराम्रो हेर्दैन, नराम्रो सुन्दैन, नराम्रो खाँदै खाँदैन, उठ्ने टाइममा उठ्छ, कर्म गर्ने टाइममा कर्म गर्छ, एक्सर्साइज गर्ने टाइममा एक्सर्साइज गर्छ। स्वस्थ भएन त? भयो कि भएन? आज मानिस बिरामी किन हुन्छन्? जस्तो नि खाइदिन्छन्, टाइम पनि मिलाउँदैनन्, खाने बेला खाँदैनन्, नखाने बेला खाइदिन्छन्, अशुद्ध खाइदिन्छन्। किन धेरै चिन्ता लिन्छन् मनमा, अनि मन चिन्तामा छ भने शरीर यसै रोगी छ। अब योगीको शरीर सबै कर्म इन्द्रिय कन्ट्रोलमा हुन्छ त ऊ यसै स्वस्थ हुने भयो। अब बाँकी रहेको पूर्व जन्मको हिसाब अनुसार यदि शरीरमा रोग आयो भने पनि त शिवबाबा भन्नुभयो कि तिम्रो भित्रको शक्तिले जितेर ठुलो रोगलाई पनि सानो अनुभव गर्न सक्नेछौ। अनि स्वस्थ भएन त? अहिलेको नयाँ हिसाब त उसले बनाउने नै भएन, पुरानो हिसाबले आएको बिरामी छ भने पनि उसको हिम्मतले जित्ने भयो, ऊ सदा निरोगी भयो, हैन। उनीहरूको अनुहारमा बिमारीको कष्टको निशानी हुँदैन।
योगी आत्माको चेहरामा कष्टको निशानी हुँदैन। कर्म भोगको वर्णनको सट्टा कर्म योगको स्थितिको वर्णन गर्छन्। मेरो यस्तो बिरामी छ, यस्तो बिरामी छ, कहिले नि भन्दैन उसले, हैन। त्यो शरीरकै मात्रै बिमारीको व्याख्या गर्ने भनेको देह अभिमानीले हो। ध्यान शरीरमा छ अनि त्यही बिमारीको मात्रै व्याख्या गर्छ। अब ध्यान आत्मामा छ भने शरीरको बिमारी उसलाई केही जस्तो पनि लाग्दैन, हैन। म यस्तो बिमारी समयमा मेरो शरीर बिमार भए पनि मैले बाबालाई यसरी याद गर्छु भनेर व्याख्या गर्छ उसले त। कर्म भोगलाई कर्म योगमा उसले वर्णन गर्छ या परिवर्तन गर्छ। उनीहरूले परिवर्तनको शक्तिबाट कष्टलाई सन्तुष्टतामा परिवर्तन गरेर सन्तुष्ट रहन्छन् र सन्तुष्टताको लहर फैलाउँछन्। योगी आत्मा बिमारी भएको समयमा पनि सेवा गर्छ, हैन, उसले अझ धेरै सेवा गर्छ। त्यसैले उनीहरूलाई कष्ट पनि कस्तो लाग्छ त? सन्तुष्टता, सन्तोष हुन्छ, मेरो कर्मको हिसाब पुरा भइरहेछ, मैले शरीरको रूपबाट आराम गरेर झन् धेरै योग गर्न पाइरहेको छु, धेरैभन्दा धेरै आत्माहरूलाई सकाश दिन पाइरहेको छु, ऊ सन्तुष्ट हुन्छ। बुझ्नुभयो? बुझ्नु भएको छ? योगीको अर्थ हो, हैन, बिमारीको समयमा पनि सन्तुष्ट। भोगी के हुन्छ? सानो बिरामी हुने बित्तिकै आफू पनि चिच्याइरहन्छ, अरूलाई पनि दुःख दिइरहन्छ, हैन त? भोगी र योगीमा धेरै फरक छ। स्लोगनमा दिलबाट, तनबाट, आपसी प्यारबाट सेवा गर्यौ भने सफलता अवश्य प्राप्त हुन्छ। अब सेवा दिलले गर्यो, प्यारले गर्यो भने सन्तुष्टता या सफलता अवश्य प्राप्त हुन्छ। दिलबाट, तनबाट, आपसी प्यारबाट सेवा गर्यौ भने सफलता अवश्य प्राप्त हुन्छ। मुख्य सारमा थियो मिठे बच्चे, यो कल्याणकारी पुरुषोत्तम सङ्गम युग हो। यसमा पुरानो दुनियाँ परिवर्तन भएर नयाँ हुन्छ। यस युगलाई तिमीले नबिर्स। बाबा भन्नुहुन्छ यो पुरुषोत्तम सङ्गम युग हो, यसमा तिमी आत्मा परिवर्तन हुनु छ, पुरानोबाट नयाँ बन्नु छ। त यस युगलाई तिमीले कति पनि नबिर्स। यस युगको एक एक सेकेन्डको मूल्यलाई बुझ। आज सद्गुरुबार हाम्रो पूजा बहिनीले आफ्नो छोरीको नाममा बाबालाई भोग लगाउँदै हुनुहुन्छ। ओम शान्ति।